राष्ट्रिय वाणिज्य बैंकको परीक्षाको तयारी गरिरहनु भएको साथीहरूको लागि आजको भिडियोमा हामीहरूले द्वितीय पत्रको समूह ग मानव संसाधन व्यवस्थापन खण्डबाट मानव संसाधन व्यवस्थापन र कार्य विश्लेषण गरेर दुईवटा टपिक्समा हामी यसमा कुरा गर्नेछौँ वा यसमा छलफल गर्नेछौँ र यो दुईवटा शीर्षकबाट आउने सम्भावित प्रश्नहरूसँग सम्बन्धित उत्तरहरूको बारेमा हामी छलफल गर्नेछौँ। साथीहरू, यस भिडियोको लागि मलाई नोट उपलब्ध गराइदिनु भएकोमा साथी श्री मुकेश कुमार यादवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनु सुरु गरौँ आजको हाम्रो यस अध्ययनको भाग। सुरुमा छ मानव संसाधन व्यवस्थापनको परिभाषा, concept of human resource management. भिडियोमा तपाईहरुले टेक्स्टलाई देख्न सक्नुहुनेछ। यहाँ चाहिँ साथीले बुँदागत रूपमा लेख्नु भएको छ र तपाईहरुले पनि परीक्षामा बुँदागत रूपमा लेख्नुभयो भनेदेखि प्रभावकारी हुने जानकारी गराउन चाहन्छु म। पहिलो बुँदा रहेको छ, सही समयमा सही व्यक्तिलाई सही ठाउँमा भर्ना गरी सङ्गठनको क्रियाकलापहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्थापकीय कार्यलाई मानव संसाधन व्यवस्थापन भनिन्छ। सङ्गठनको उद्देश्य परिपूर्तिको लागि सङ्गठनको कामसँग सम्बन्धित व्यक्ति जसले सङ्गठनको कार्य सम्पादन कुशलतापूर्वक सम्पादन गर्न सक्ने क्षमता, दक्षता र अनुभव राख्दछ त्यस्ता व्यक्तिहरूलाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ। त्यसैगरी फ्रेन्चका अनुसार मानव संसाधन व्यवस्थापन भन्नाले सङ्गठनभित्र मानिसको व्यवस्थापन सम्बन्धी दर्शन, नीति, कार्यविधि एवं अभ्यासलाई जनाउँदछ भनेर यहाँ हामीले मानव संसाधन व्यवस्थापनको परिभाषालाई बुझ्यौँ साथीहरू। अब त्यसैगरी मानव संसाधन व्यवस्थापनको परिभाषापछि मानव संसाधन व्यवस्थापनको विशेषताहरू यहाँ हेरौँ। विशेषता सातवटा विशेषता रहेको छ। मानव संसाधन व्यवस्थापनको पहिलो विशेषता छ व्यवस्थापकीय कार्य, त्यसैगरी मानवमुखी, नियमित प्रक्रिया, सर्वव्यापी, रणनीतिक जोड, वातावरणीय तत्त्वबाट प्रभावित र गतिशील प्रक्रिया। मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू भौतिक पूर्वाधारहरूलाई सही उपयोग गर्न सक्ने उत्पादनमूलक कार्यशक्तिको निर्माण गर्नु, प्रयोग गर्नु र आवश्यकता अनुसार तिनीहरूको परिचालन गर्नु नै मूलभूत उद्देश्य हो। यी बाहेक अन्य उद्देश्यहरूमा सङ्गठनात्मक लक्ष्य प्राप्ति गर्नु, मानिसको सिप र क्षमताको महत्त्वपूर्ण प्रयोग गर्नु, सङ्गठनको संरचना व्यवस्थित र सुधार गरी पारस्परिकता कायम गरेर सबै कर्मचारीहरूबीच कार्यगत सम्बन्धको विकास गर्नु, सङ्गठनको लागि आवश्यक प्रशिक्षणद्वारा सिप विकास भएका र कार्य अभिप्रेरित कर्मचारी उपलब्ध गराउनु, कर्मचारीहरूमा उच्च नैतिकता कायम गराउन नीतिगत व्यवस्था गर्नु र सोही अनुसारको आचरण कायम गर्नु, परिवर्तन व्यवस्थापन गर्नु, तलब भत्ता र सुविधा निर्धारण गर्नु, उत्प्रेरित र मनोबलयुक्त कर्मचारी प्रशासनको निर्धारण गर्नु, मानव साधनको वैज्ञानिक व्यवस्थापन गर्नु चाहिँ मानव संसाधन व्यवस्थापनको उद्देश्य हो। मानव संसाधन व्यवस्थापनको उद्देश्यपछि मानव संसाधन व्यवस्थापनको आवश्यकता र महत्त्वहरूलाई यहाँ सरसर्ती हेरौँ। पहिलो छ विद्यमान जनशक्तिलाई आवश्यकता अनुसार व्यवस्थापन गर्न, वृत्ति विकासमा जोड दिन, उत्प्रेरणाको मार्फत उद्देश्य हासिल गर्न, रिटेन्सन प्लान मार्फत राम्रा जनशक्ति राखिराख्न, उत्पादकत्व वृद्धि गर्न, दक्षता र न्याय प्रदान गर्न, योग्यता प्रणालीको संरक्षण गर्न, कार्य संस्कृतिको विकास गर्न, व्यावसायिकता र नैतिकताको विकास गर्न। यो त थियो मानव संसाधन व्यवस्थापनको आवश्यकता र महत्त्व। त्यसैगरी मानव संसाधन व्यवस्थापनका समस्याहरू रहेका छन्। समस्याहरूमा चाहिँ विभिन्न क्षेत्रगत निकायहरूले सञ्चालन गर्ने तालिमहरू औपचारिक मात्र हुनु, आवश्यकताभन्दा बजेट खर्चलाई बढी ध्यान दिने परिपाटी रहनु, योग्य व्यक्तिहरूलाई आकर्षित गर्न नसक्नु, राइट म्यान इन राइट प्लेसको नीति कार्यान्वयनमा नआउनु, उद्योग क्षेत्रमा 25% भन्दा बढी श्रमिकहरू अदक्ष रहनु, ह्युमन रिसोर्स प्लानिङ नै नहुनु आदि चाहिँ मानव संसाधन व्यवस्थापनका समस्याहरू हुन्। समस्यापछि मानव संसाधन विकासमा देखिएका समस्या समाधानका उपायहरू रहेका छन् साथीहरू। उपायहरूमा चाहिँ योजना आयोग, शिक्षा मन्त्रालय, विश्वविद्यालयहरू आदिको सक्रियतामा जनशक्ति व्यवस्थापनको दीर्घकालीन योजना तयार पार्नुपर्दछ। प्राविधिक जनशक्तिहरूको अपर्च्युनिटी कस्ट बमोजिम सेवा सुविधा र अवसरहरू प्रदान गर्नुपर्दछ। Positive recruitment, right man in right place, refreshment ट्रेनिङहरूको व्यवस्था गर्नुपर्छ। राजनैतिक स्थिरता कायम गर्नुपर्दछ, जुन अहिले भइरहेकै छ साथीहरू। राजनैतिक र प्रशासनिक तहमा कुशल संस्कारको विकास गर्नुपर्दछ, जसले गर्दा चाहिँ मानव संसाधन विकासमा देखा परेका समस्या समाधान गर्न सकिन्छ। यसरी समस्या समाधान गरिसकेपछि मानव संसाधन व्यवस्थापनमा रहेका चुनौतीहरूलाई यहाँ हामी हेरौँ साथीहरू। श्रम बजारमा काम गर्न सक्ने वार्षिक 4,50,000 जनशक्ति तयार हुँदा नेपालको आन्तरिक रोजगारी क्षमता 50,000 पनि हुन नसक्नु पहिलो चुनौती रहेको छ। त्यसैगरी प्रतिभा पलायन हुनु दोस्रो चुनौती हो। निजी क्षेत्र तथा श्रम बजारमा रहेका श्रमबीच समन्वय र सम्बन्ध स्थापित गर्न नसक्नु तेस्रो चुनौती रहेको छ। त्यसैगरी प्राविधिक क्षेत्रमा अपेक्षित जनशक्तिको विकास गर्न नसक्नु, human resource assignment, quality of work life जस्ता आधुनिक मानव संसाधन व्यवस्थापनका पक्षहरूलाई संस्थागत गर्न नसक्नु चाहिँ मानव संसाधन व्यवस्थापनका चुनौतीहरू रहेका छन्। मानव संसाधन व्यवस्थापनका चुनौतीपछि मानव संसाधन व्यवस्थापनका कार्यहरूको बारेमा यहाँनिर हेरौँ साथीहरू। मानव संसाधन व्यवस्थापनका कार्य चार प्रकारका रहेका छन्: प्राप्ति कार्य, विकास कार्य, उपयोग कार्य र उत्प्रेरणा कार्य। एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मोटिभेसन। प्राप्तिलाई हामी वेलकमिङ पिपल भनेर पनि भन्न सक्छौँ। कार्य विश्लेषण गरी जनशक्तिको भर्ना, छनौट, नियुक्ति तथा पदस्थापना र सामाजिकरण गर्ने कार्य चाहिँ प्राप्ति कार्यभित्र पर्दछ। त्यसैगरी विकास कार्यलाई हामी प्रिपेरिङ पिपल पनि भन्न सक्दछौँ, जसमा तालिम तथा विकास आवश्यकताको विश्लेषण गर्ने, त्यसपछि कर्मचारीको तालिमको व्यवस्था गर्ने, व्यवस्थापन विकास योजना बनाउने, कर्मचारीको वृत्ति विकास गर्ने र सङ्गठनको समग्र विकास गर्ने कार्य चाहिँ विकास कार्य अन्तर्गत पर्दछ। त्यसैगरी उपयोग कार्य युटिलाइजेसनलाई चाहिँ युजिङ पिपल भनेर भन्दछौँ, जसमा पर्फर्मेन्स बेस्ड रिवार्डको व्यवस्था हुन्छ, कार्य विवरण र कार्य सम्पादन मूल्याङ्कनको कार्य हुने गर्दछ। त्यसैगरी उत्प्रेरणालाई चाहिँ हामी एक्टिभेटिङ पिपल भनेर भन्दछौँ, जसमा चाहिँ काममा सन्तुष्टि, क्षतिपूर्ति र गुनासोको सुनवाई हुने गर्दछ। यो त थियो मानव संसाधन व्यवस्थापनसँग सम्बन्धित विभिन्न त्यसको शीर्षकहरू, जस्तो विशेषता, उद्देश्य, महत्त्व, समस्या, समस्या समाधानका उपाय, मानव संसाधन व्यवस्थापनको चुनौती र मानव संसाधन व्यवस्थापनका कार्यहरू। अब आजको भिडियोको अर्को पार्ट रहेको छ कार्य विश्लेषण। कार्य विश्लेषणको बारेमा हामी यहाँ छलफल गरौँ। कार्य विश्लेषण, जब एनालाइसिस। जब एनालाइसिस भन्नाले कुनै काम गर्ने विधि तथा आवश्यकीय विषयवस्तुको आवश्यक विश्लेषण गर्ने। यसलाई फेरि सुन्नुहोला, कुनै काम गर्ने विधि तथा आवश्यकीय विषयवस्तुको अध्ययन विश्लेषण गर्ने विधिलाई कार्य विश्लेषण भनिन्छ। सङ्गठनको कार्य ढाँचा तर्जुमा पश्चात कार्य सम्पादन गर्नको लागि आवश्यक पर्ने सिप, दक्षताको निर्क्योल एवं काम कर्तव्यको निर्धारण गर्ने कार्यलाई नै कार्य विश्लेषण भनिन्छ। कुनै पनि कार्यका लागि कर्तव्य, दायित्व र जिम्मेवारीको व्याख्या गर्ने वा पूर्ण विवरण तयार गर्ने प्राविधिक प्रक्रिया नै कार्य विश्लेषण भनिन्छ। अब कार्य विश्लेषणको उद्देश्यहरूलाई हामी यहाँ बुँदागत रूपमा हेरौँ। सङ्गठनको उद्देश्यसँग कार्य विवरण तयार पार्ने, कार्य विशिष्टीकरण तथा कार्य मापदण्ड तयार गर्ने, क्षतिपूर्ति निर्धारण गर्ने, मानव संसाधन लागत तयार पार्ने, मानव संसाधन सूचना प्रणाली तथा योजना बनाउने, कर्मचारीको वृत्ति विकास सम्भावना र आवश्यकताबारे जानकारी दिने, एक अर्को कार्यबीच समन्वय र सामञ्जस्यता कायम गर्ने, कार्यलाई व्यवस्थित, प्रतिस्पर्धी, पेसागत र सुरुचिपूर्ण बनाउने, कार्य सम्पादन मूल्याङ्कन प्रणाली विकास गर्ने, तोकिएको कार्यको सम्पादनका लागि कर्मचारीको भूमिका निर्धारण गर्ने र सङ्गठनलाई परिवर्तन सापेक्ष गराई गतिशील बनाइराख्ने चाहिँ कार्य विश्लेषणको उद्देश्य हो साथीहरू। त्यसैगरी कार्य विश्लेषणको आवश्यकताहरू रहेको छ। सङ्गठनका लागि आवश्यक पर्ने जनशक्तिको योजना तयार गर्ने, आवश्यक जनशक्ति प्राप्ति, भर्ना र पदस्थापना गर्ने, कार्य सम्पादन व्यवस्थापन लागू गर्ने, कार्य सम्पादन सूचक निर्धारण गर्ने, सङ्गठनात्मक प्रभावकारिताको लागि कामको सबै पक्षमा रहने प्रभाव र असरको जानकारी लिन, मूल्याङ्कनका लागि आधार तयार गर्न चाहिँ कार्य विश्लेषणको आवश्यकता पर्ने गर्दछ। अब कार्य विश्लेषण आवश्यक भएपछि कार्य विश्लेषण को उपयोगिता पनि यहाँ हामी हेरौँ, यहाँ किन यो उपयोगी छ। पहिलो रहेको छ सङ्गठन एवं जनशक्ति योजना निर्माण गर्न, उचित ज्यालादर निर्धारण गर्न, बढुवा एवं सरुवाको लागि, भर्ना तथा छनौटको लागि, कर्मचारी प्रशिक्षण तथा व्यवस्थापन विकासको लागि, कार्य सम्पादन मूल्याङ्कनको लागि, स्वास्थ्य एवं सुरक्षाको लागि, अनुशासन सम्बन्धी कारबाहीको लागि, औद्योगिक सम्बन्ध सम्बन्धी कार्य गर्नको लागि र असन्तोष रोक्नको लागि चाहिँ कार्य विश्लेषण उपयोगी रहेको छ। अब कार्य विश्लेषण कसरी गरिन्छ भन्ने कुरा यहाँ हामी सरसर्ती हेरौँ। कार्य विश्लेषण गर्न निम्न तरिकाहरू अपनाइन्छ। पहिलो छ सङ्गठनात्मक लक्ष्य निर्धारण गरिएको हुन्छ। त्यसपछि क्रियाकलापहरूको निर्क्योल गरिन्छ। त्यसपछि कार्यादेश वा कार्य निर्धारण गरिन्छ। यस क्रममा सम्बन्धित कामको स्तर निर्धारण र सोको लागि आवश्यक सिप र क्षमता जस्ता पक्षको विश्लेषण गरिन्छ। त्यसपछि कामका लागि आवश्यक कुराहरू पत्ता लगाइन्छ। यसका लागि सामान्य एवं सघन अनुसन्धान अध्ययन गरिन्छ। यस क्रममा अनुसन्धानात्मक विधिहरू, विभिन्न सिद्धान्तहरू पनि प्रयोगमा ल्याइन्छन्। त्यसै गरी सङ्गठनसँग सम्बन्धित डाटाबेस तयार गरी यसका विभिन्न पक्षहरूको अध्ययन गरिन्छ। के कस्ता कम्पिटेन्सी, स्किल, एबिलिटी आवश्यक पर्दछन् सोको पनि अध्ययन गरिन्छ, अध्ययन र पहिचान गरिन्छ। त्यसपछि पहिचान भएका कार्य सम्पादनका लागि आवश्यक योग्यता र क्षमतायुक्त जनशक्ति निर्धारण गरिन्छ र कार्य विश्लेषणलाई एकीकृत गरी प्रस्तुत गर्ने काम गरिन्छ। यो त थियो मानव संसाधन व्यवस्थापन र कार्य विश्लेषणको बारेमा तपाईहरूलाई मैले यहाँनिर साथीले उपलब्ध गराउनु भएको नोटबाट केही मेटेरियलहरू राखेँ। तपाईहरूको अध्ययनको लागि यसले प्लस पोइन्टको काम गर्ने गर्दछ। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। च्यानल सब्सक्राइब गर्नुहोस् र अन्य भिडियोको लागि नोटिफिकेसन बेल थिच्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।